स्वागत छ। आज हामी सिधै एउटा यस्तो रहस्यतर्फ लाग्दैछौँ जसले शताब्दीौंदेखि धेरैलाई चकित बनाएको छ। हामी कुरा गर्दैछौँ शिवपुरी डाँडाको फेदमा रहेको बुढानीलकण्ठ मन्दिरको। खुला आकाशमुनि रहेको यो मन्दिर केवल एउटा धार्मिक स्थल मात्र होइन, यो त इतिहास, किंवदन्ती र अध्यात्मको एउटा यस्तो अनुपम सङ्गम हो जहाँ आजसम्म पनि समाधान नभएका थुप्रै आश्चर्यजनक रहस्यहरू लुकेर बसेका छन्। आउनुहोस्, यसैको गहिरो विश्लेषण गरौँ। अब यो ठाउँ कति विशेष छ भनेर अन्दाज गर्न एउटा सानो तथ्य विचार गरौँ। यहाँको मुख्य मूर्ति पुरै 5 मिटर लामो छ र सबैभन्दा अचम्मको कुरा के भने यो कुनै जोडजाड गरेर बनाइएको होइन, एउटै सिङ्गो कालो बेसाल्ट ढुङ्गालाई कुदेर यत्रो विशाल आकार दिएको छ। साँच्चै भन्ने हो भने एउटै ढुङ्गामा यति ठूलो कलाकृति तयार गर्नु आफैमा एउटा चमत्कारिक काम हो। तर यति विशाल आकार त केवल सुरुवात मात्र हो। यसले हामीलाई मन्दिरको सबैभन्दा चर्चित रहस्यतर्फ डोर्याउँछ। त्यो के भने आखिर यत्रो विशाल ढुङ्गाको मूर्ति पानीमा कसरी तैरिन सक्छ? सामान्यतया सानो ढुङ्गा त पानीमा फ्याँक्दा सिधै डुब्छ नि, होइन र? तर यहाँ यो 5 मिटर लामो विशाल ढुङ्गा पवित्र पोखरीको सतहमा मजाले तैरिरहेको जस्तो देखिन्छ। यसले त विज्ञान र हाम्रो सामान्य बुझाइलाई नै सिधै चुनौती दिन्छ। खासमा यो पानीमा तैरिरहेको मूर्ति कस्तो छ त? इतिहासकारहरूको अनुसार यो अत्यन्तै विस्तृत र कलात्मक मूर्ति 5औंदेखि 7औं शताब्दीको लिच्छवीकालको हो। यसमा भगवान विष्णुलाई ब्रह्माण्डीय सर्प अर्थात् शेषनागको कुण्डलीमाथि अत्यन्तै शान्त मुद्रामा ढल्किरहनु भएको अवस्थामा देखाइएको छ। उहाँका चारवटा हातहरू छन् जसमा चक्र, शङ्ख, गदा र मणि धारण गरिएको छ। प्राचीन कालीगढीको यस्तो जीवन्त नमुना सायदै कतै देख्न पाइन्छ। अब अगाडि बढौं हाम्रा खण्ड एकतर्फ, जमिन मुनिका भगवानका किंवदन्तीहरू र यसको खोजका दुई रोचक कथाहरू। यो विशाल मूर्ति कसरी फेला पर्यो भन्ने बारेमा दुईवटा एकदमै फरक र रोचक लोककथाहरू प्रचलित छन्। एकातिर गाउँलेहरूको भनाइ छ, एकजना किसानले आफ्नो खेत जोत्दै गर्दा हलो एक्कासी एउटा कडा ढुङ्गामा ठोकियो र अचम्म त्यहाँबाट भलल्ल रगत बग्न थाल्यो। आत्तिएका गाउँलेहरूले खनेर हेर्दा यो भव्य मूर्ति फेला पर्यो। अर्कोतिर फेरि अर्कै कथा छ। राजा हरिदत्तलाई एउटा दैवी सपना आयो र त्यही सपनाको आधारमा यो मूर्ति खोजिएको थियो भनिन्छ। तर खन्ने क्रममा कामदारको खन्तीले मूर्तिको नाकमा अलिकति चोट पुग्न गयो रे र थाहा छ, त्यो सानो दाग आज पनि मूर्तिको अनुहारमा प्रष्टै देख्न सकिन्छ। यी त भए लोककथाका कुरा, तर अनुसन्धानकर्ताहरूका लागि भने यो मूर्ति आफैमा एउटा ठूलो टाउको दुखाइ बनेको छ। यो विशाल कालो बेसाल्ट ढुङ्गा आखिर कहाँबाट ल्याइयो होला? सबैभन्दा रहस्यमय कुरा त के छ भने यो मूर्ति कुद्ने शैली त्यस समयको ज्ञात नेपाली कला र परम्पराहरूसँग पूर्ण रूपमा मेल नै खाँदैन। यसले गर्दा कतै कुनै हराएको सभ्यता वा इतिहासले चटक्कै बिर्सिएका कुनै विशेष कालीगढहरूले पो यो बनाएका हुन् कि भन्ने जस्ता अनेकौं कौतूहलपूर्ण प्रश्नहरू खडा गरिदिएको छ। अब लागौं खण्ड दुईतर्फ, श्राप र असामान्यताहरू, राजाहरूलाई दिइएको त्यो डराउँदो आदेश। यो मन्दिरसँगै जोडिएको एउटा असाध्यै गम्भीर र डरलाग्दो चेतावनी छ। राजा प्रताप मल्ललाई एउटा सपना आएको थियो जसमा प्रष्ट भनिएको थियो कि यदि कुनै पनि राजाले यो मूर्तिलाई प्रत्यक्ष रूपमा हेर्यो भने उसको अकालमै मृत्यु हुनेछ। सुन्दै आङ सिरिङ हुने यो चेतावनी कालान्तरमा नेपाली राजाहरूको श्रापको रूपमा कुख्यात बन्यो। यो त्रास यति गहिरो थियो कि शताब्दीौंसम्म नेपालका कुनै पनि राजाले यो मन्दिरको दर्शन गर्ने आँट गरेनन्। उनीहरूले यो मन्दिर परिसरमा पाइला समेत टेक्न छोडे। अब फेरि त्यही तैरिरहेको ढुङ्गाको रहस्यमै फर्कौं। यहाँनिर एउटा गजबको विरोधाभास छ। एकातिर भक्तजनहरूको अटल विश्वास छ कि यो पक्कै पनि कुनै दैवी र आध्यात्मिक शक्ति हो जसले यति गह्रौँ मूर्तिलाई पनि पानीको सतहमा सजिलै तैराएर राखेको छ। तर अर्कोतिर विज्ञानले के भन्छ भने यो मूर्ति सायद कम घनत्व भएको छिद्रयुक्त ज्वालामुखी ढुङ्गाबाट कुदिएको हुनुपर्छ जसले गर्दा यो पानीमा तैरिन सक्यो। तर रमाइलो कुरा के छ भने आजसम्म न त विज्ञानले यसलाई पूर्ण रूपमा प्रमाणित गर्न सकेको छ, न त आध्यात्मिक विश्वास नै डगमगाएको छ। रहस्य अझै पनि रहस्य नै छ। यसपछि हामी आइपुगेका छौं खण्ड 3 मा, विष्णु, शिव कि बुद्ध, आस्थाको एउटा सुन्दर सङ्गम। यो मन्दिरको नाम नै आफैमा एउटा ठूलो विरोधाभास हो। सुन्नुहोस् है, बुढानीलकण्ठको शाब्दिक अर्थ हुन्छ पुरानो निलो घाँटी। अब हामी सबैलाई थाहा छ, समुद्र मन्थनका बेला विष पिएर निलो घाँटी भएका भगवान भनेका त शिव हुन्। तर मन्दिरमा हेर्नुभयो भने मूर्ति स्पष्ट रूपमा भगवान विष्णुको छ र त्यहाँ सम्पूर्ण पूजा आराधना पनि विष्णु भगवानकै हुन्छ। सोचमग्न बनाउने कुरा छ नि, नाम एउटाको अनि पूजा अर्कैको।
र यही विरोधाभासभित्रै धार्मिक समन्वयको एउटा अत्यन्तै सुन्दर तस्बिर लुकेको छ। एकातिर हिन्दू धर्मावलम्बीहरू यो मूर्तिलाई ब्रह्माण्डीय निद्रामा रहेका भगवान विष्णु अर्थात् जलशयन नारायणको रूपमा पूज्छन्, तर त्यही समयमा बौद्ध धर्मावलम्बीहरू चाहिँ यही एउटै मूर्तिलाई अवलोकितेश्वर वा बुद्धको रूपमा गहिरो श्रद्धा गर्छन्। एउटै मूर्ति तर दुईवटा छुट्टा छुट्टै प्रमुख धर्मको समान आस्था। कतै कुनै विवाद छैन, कुनै मनमुटाव छैन। यस्तो अद्वितीय धार्मिक सहिष्णुता सायदै अन्यत्र देख्न पाइन्छ।
अब अन्तिम खण्ड, खण्ड 4, पवित्र जल र आस्था अनि बुढानीलकण्ठमा आजको आधुनिक भक्ति। यी प्राचीन रहस्यहरू आफ्नो ठाउँमा छन्, तर आज पनि यो खुला आकाशमुनिको मन्दिर उत्तिकै जीवन्त र सक्रिय आस्थाको केन्द्र बनेर उभिएको छ। हरेक वर्ष हरिबोधिनी र हरिशयनी एकादशीको दिन यहाँ हजारौं हजार भक्तजनहरूको घुइँचो लाग्ने गर्छ। यी चाडपर्वहरूले खास गरी भगवान विष्णु ब्रह्माण्डीय निद्रामा जाने र निद्राबाट बिउने चक्रलाई जनाउँछन्। यसका साथै धेरै मानिसहरूको यो अगाध विश्वास छ कि यहाँको पवित्र पोखरीको पानीमा विशेष आध्यात्मिक ऊर्जा र उपचारात्मक शक्ति छ, जसले शारीरिक र मानसिक शान्ति प्रदान गर्छ। अब यो सम्पूर्ण विश्लेषणको अन्त्यमा आइपुग्दा एउटा निकै शक्तिशाली प्रश्न मनमा उब्जिन्छ। सायद बुढानीलकण्ठको सबैभन्दा ठूलो चमत्कार त्यो 5 मिटर लामो विशाल ढुङ्गा पानीमा तैरिनु जस्तो विज्ञानलाई चुनौती दिने भौतिक असम्भवता होइन होला। बरु सबैभन्दा ठूलो चमत्कार त त्यो निरन्तर शान्ति र अटुट एकता हो, जुन यो मन्दिरले शताब्दीौंदेखि विभिन्न धर्म र आस्था राख्ने मानिसहरूबीच स्थापित गर्दै आएको छ। के साँचो अर्थमा यही नै यसको वास्तविक जादु होइन र? यसले पक्कै पनि हामी सबैलाई गहिरो सोचमा डुबाउँछ। आजको यस प्रस्तुतिमा हामीसँगै जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।